नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म doctor Akash Raut, intern doctor at TUTH। जो जो भाइ बहिनीहरूले अहिलेको सी एक्जाममा नाम निकाल्नु तिनीहरूलाई एकदम बढी कङ्ग्रेचुलेसन्स। र मलाई अहिले धेरैजनाको चाहिँ फेसबुकदेखि लिएर इन्स्टामा म्यासेज आइरहेको छ। चाहिँ मलाई म्यासेज हेरेर पनि एकदमै दुःखदै लाग्छ। कतिजना भन्नुहुन्छ दाइ मैले यो साल कति फ्रेसर हुनुहुन्छ, कतिजना एक साल कुर्नु भएको छ, कति 2 साल, कति 3 साल त कति मैले 4 सालसम्म पनि कुरेको हेरेँ यो एमबिबिएस यो इन्ट्रान्सको लागि र एमबिबिएसमा नाम निकाल्नको लागि। अब त्यसपछि त्यति मात्र होइन, तिनीहरूले सजेसन्स त दिएछन्, कतिले आफूलाई दाइ म वर्थलेस छु कि छैन, म यो प्रोफेसन लागि एबल छु कि छैन, कतिले त दाइ मबाट हुन सक्दैन, म लाइफको सबैभन्दा अनसक्सेसफुल छु भनेर पुरै डिप्रेसिङ मेसेजहरू लेखेका छन्। अब सबैलाई मैले भए जतिलाई त कतिलाई एक एक गरी रिप्लाई त गर्न सकेँ, तर धेरै जसोलाई रिप्लाई पनि गर्न सकिनँ। म पहिलो कुरा एउटा त्यो कुरा भन्छु होइन। अब तपाईँहरूले बुझ्नुहोस्, नेपालमा दिने 20,000 जना इन्ट्रान्स दिए पनि सिट त जसकोसँग पैसा छ उसको लागि त 1835मा पढ्नु उसको लागि सिट हो। तर म जस्तो तपाईँ जस्तो जोसँग पैसा छैन भने तिनीहरू स्कलरसिप सिटमा नपढ्नु भनेको हाम्रो नजरमा त हामी फेलियरै छौँ भन्ने हामीलाई लाग्न थाल्छ। अब साँच्चीकै हेऱ्यो भने ल 163सम्मको स्कलरसिप आयो, कि 162 फेलै हो त? के एबल छैन र? के उसको लाइफको सक्सेस जुन छ त्यो एउटा एमबिबिएसले मात्र डिटरमाइन गरेको छ? इफ मलाई लाग्छ सक्सेस भनेको मात्र एमबिबिएस भएको भए मेरो घरमा मेरो खानदानमा आजसम्म म मात्र एउटा डक्टर छु, मतलब मेरो पुरै खानदानै अनसक्सेसफुल भए, मलाई पढाउने टिचरहरू पनि अनसक्सेसफुल छन्, तपाईँको घरमा पनि डक्टर नभए सबै अनसक्सेसफुलै छन् र के एउटा मतलब भने नि लाइफको गोलै डिफाइन गर्ने एमबिबिएस मात्र छ र? म मान्न चाहन्छु सानैदेखि कुनै प्रोफेसनलाई एकदमै मनले चाहिएको हुन्छ, तपाईँले पनि चाहेको हुनुहुन्छ, जो जसले हेर्नुहुन्छ सबैजना मजाले चाहेकै छ प्रोफेसन, नचाहेको होइन। र टिन एजमा कुनै पनि कुरालाई पुरै मनले सिद्धतले लगाएर चाहेको हुन्छ भने म आफै फिल गर्न सक्छु कि त्यति बेला त्यो कुरा कति इम्पोर्टेन्ट जान्छ। 2 दिन च्याट गरेको साथीसँग त कति अट्याचमेन्ट हुन्छ भने सानैदेखि कुनै गोलले आफ्नो प्यासनै त्यही कुराले लिएको छ भने कति बढी अट्याचमेन्ट हुन जान्छ। तर तपाईँहरूले यसलाई दुईवटा प्यारामिटरमा हेर्न सक्नुहुन्छ है, तर तपाईँहरूले हेर्नु पनि भएको छ। एउटा त मानव सानैदेखि हेरिएको छ, त्यो त एउटा कुरा भयो। अर्को हामी फाइनेन्सियल नजरियाले पनि एउटा समाजले के भनेको छ त डक्टर्स प्रोफेसनमा आउने बित्तिकै सेटल भइन्छ। धेरै जसो कुरा मान्छेहरूलाई थाहा छ। इभेन साँच्चीकै मलाई पनि इन्ट्रान्सभन्दा अगाडि दारले भन्नुहुन्थ्यो भाइ एउटा मिथ मात्रै हो भने यो कुरा म मान्थिनँ। अब कतिजनाले मलाई चाहिँ यहाँ काउन्टर गर्ला, दाइ पैसाको लागि म डक्टर थोरै बनिरहेको छु, म समाजसेवाको लागि बनिरहेको छु। तर तपाईँ अहिले टिन एजमा यो कुरा बोल्नु भइरहेको छ, तर एक लेभलमा गएपछि तपाईँलाई केही फ्यामिलीको एक्सपेक्टेसन्स पनि हुन्छ, तपाईँको आफ्नो पनि निड्स पुरा गर्नुपर्छ र समाजमा एउटा प्रोफेसनमा आएपछि तपाईँले आफ्नो लाइफ स्ट्यान्डर्ड पनि मेन्टेन गर्नुपर्छ। यो सबैको लागि त खर्च चाहिन्छ। म लिटरली भनिदिउँ, म 2015मा एमबिबिएस जोइन गरेँ र अहिले आउँदा 2022 आइसक्यो र यो 4 महिनादेखि मैले पहिलोचोटि तलबहरू कलेजबाट पाउन थालेँ। कलेजको तलब हो 18,805 रुपियाँ है त। यसमा चाहिँ मरिहत्ते काम पनि गर्नुहुन्छ, नाइट ड्युटी पनि गर्नुपर्छ। अब कतिले भन्ला दाइ काम गर्न पनि त मजा आउने पेसेन्टको सेवा। साँच्चै भन्छु, सायद तपाईँलाई एमबिबिएसमा नआउनु भएको छ भने तपाईँ भने नि कुनै पनि दूरका ढोल सुहाना लगता है वाला जस्तो हुन्छ नि, त्यस्तै लागिरहेको हुन्छ। त्यसपछि एमओ भएर गए कतै गयो भने उता मलाई 40,000 पाउला। त्यसपछि फेरि एमडी लागि फाइट गर्नुपर्छ है, एमडी या फिर सर्जरी एमएस लागि। त्यसमा नाउँ निस्किएपछि पनि 40-44 हजारको छ र त्यसमा त पागल जस्तै काम गर्नुपर्छ। यति बढी मलाई हेरेर काम हेरेर मलाई डर लाग्न थालेछ। त्यसपछि स्कलरसिपमा नाउँ निकाल्नु भयो फेरि 2 साल बोन्डिङ, तपाईँलाई थाहा छ मात्र एमडीको भ्याल्यु छैन या फिर एमएसको मात्र भ्याल्यु छैन। त्यसपछि डिएम ओर एमसिएच गर्नुपर्छ र डिएम एमसिएचको फेरि इन्ट्रान्समा नाउँ निकाल्नु र त्यसपछि भएपछि तपाईँ एउटा कन्सल्टेन्ट डक्टर हुनुहुन्छ नि, स्पेसलाइज डक्टर हुनुभयो र त्यसपछि पनि फिल्ड जमाउनले त कम्पिटिसन छ, टाइम लाग्छ। सो यति बढी छ। तर तपाईँहरूको होइन, तपाईँहरूले सानैदेखि सोच्नु पनि भएको छ, आमा बुवाले पनि सोचिदिनु भएको छ। अर्को मैले पनि भिडियो बनाइरहेको हुन्छु यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। अब कतिजनाले भन्छन् मलाई कि दाइ तपाईँ एमबिबिएस नभएको भए तपाईँलाई म हेर्थेँ र। अब साँच्चीकै म अगर एमबिबिएसै भएर मलाई सबैले हेर्न भएको भए मेरो अहिले सब्सक्राइबर 1 मिलियन पुगिसक्नु पर्ने थियो, तर 3 कि 4 साल पुग्न आँटेछ, अहिलेसम्म बल्ल 27,000 छ। सो तपाईँ एमबिबिएस भएर मात्र मेरो हेर्नु भइरहेको छैन, केही तपाईँलाई इन्फर्मेटिभ आइरहेको छ एन्ड त्यही भएर मात्र हेर्नु भइरहेको छ। सो एमबिबिएसै अगर धेरैजनाले हेरेको भए एन्ड अल भएको भए आज मेरो युट्युबै यति हाइप भइसकेको हुन्थ्यो, म डक्टर छोडेर युट्युबर भइसकेका हुन्थेँ, तर त्यस्तो छैन है। सो तपाईँहरूलाई लाग्छ नि जुन फाइनेन्सियल सेक्युरिटी, त्यो एकदमै गाह्रो छ मेडिकल प्रोफेसनमा। सँगसँगै मेरा कति साथीहरूले पनि मसँगै इन्ट्रान्स दिएको थिएँ, कतिजनाको नाउँ निस्केको थिएन। अनि at that point of time म अलिक खुस मतलब हुन्छ नि, अब टिन एजमा हुन्छ नि यार मेरो मात्र नाउँ निस्क्यो, म अब हामीलाई पनि त लाग्थ्यो नि त सक्सेसको डेफिनेसन भनेको एमबिबिएस मात्रै हो नि त, सबैलाई लाग्छ जसको निस्किन्छ त्यो एकदम खुसी, निस्केन भने गाह्रो मान्थ्यो। अनि त्यसपछि चाहिँ विद्यार्थीहरूले मैले नै अब सोच्थेँ यार म मात्र सेटल छु, तर आज आएर हेरिरहेको छु यति साल भयो मेरो साथीहरू मास्टर्स गरेर एकदम बढी सेटल भइसकेका छन्, हरेक कुरामा बढी मसँग पैसा कमाउँछन् या मभन्दा हरेक कुरामा राम्रो छन्। म आजसम्म अहिलेसम्म त्यो ब्याचलर्समै अड्केको छु, प्लस मलाई 2 साल बन्डिङ गर्नु छ, मेरो 9 कि 10 साल त्यहाँ एउटा ब्याचलर्समै जान्छ जुनमा मान्छेको लाइफ सेटलमेन्ट हुन्छ। त्यो त सबैभन्दा गलत कुरा हो कि म त सेटलमेन्टको लागि चाहिँ हुनुहुन्छ नि, सेटल भइन्छ एमबिबिएस भएर, त्यो सबैभन्दा ठुलो मिथ हो के जस्तो लाग्छ। मेरो पनि एक सालमा नाउँ निस्केको भए साँच्चीकै म अर्को साल ट्राई गर्थिनँ होला, म कुनै अर्को कुरामा जान्थेँ क्या। मैले हिजो पनि भनेको थिएँ एउटा स्टेटसमा, sometimes it is better to let things go के, because the beauty of life gets revealed when you encounters the dynamics of moment के। हरेक कुरा लाइफमा पाउनुपर्छ भन्ने जरुरी छैन के। कति कुरा मैले पनि धेरै कुरा चाहेको थिएँ, कति कुरा आयो कति कुरा छुट्यो के। कुनै पनि एउटा हातमा लिँदाखेरि अर्को कुरा छुट्न जान्छ। मैले यो पेसा लिएँ, मैले धेरै कुरा कतिजनाको बिहे छोड्नु पऱ्यो, कतिजनाको थियो, र मलाई अहिलेसम्म आएर होइन नभएसम्म कतिलाई लाग्छ कि यो एकदमै बवाल प्रोफेसन हो, जब आइसकेपछि त्यति वर्थ it छैन क्या। त्यो नेम भाइब्रेन्टले हाइप बनाइदिएको, उनीहरूको बिजनेस मोडल एकदमै राम्रो छ। तपाईँहरू हेर्नु न, जति जे गरे पनि 18, 20, 20,000देखि 30,000 रुपियाँ तिरिहाल्नुपर्छ, त्यो एउटा हाइप क्रिएट भइसकेको छ। र मैले आजसम्म कुनै पनि हस्पिटल हेरेको छैन जुनमा मात्र डक्टर भएर त्यो हस्पिटल चलिरहेको छ क्या। त्यहाँ बिपिएच पनि चाहिन्छ, जुन तपाईँ जति पनि नेपालको पोलिसी मेकरहरू त्यसमा त बिपिएचहरू छन् नि, ल्याबहरूको लागि बिएमएलटी चाहिहालिन्छ, सिटी स्क्यानहरू गर्नको लागि बिएससी एमआइटी चाहिहालिन्छ, जहाँ पनि जुन पनि प्रोफेसन छ। अर्को आयो रेस्पेक्टको। अब मलाई भन्नुहोस्, तपाईँ हस्पिटल मात्र आएर डक्टर हेर्नु भइरहेको छ, तर म हेरिरहेको छु अरू ठाउँमा अरूको बढी रेस्पेक्ट छ। तपाईँ सरकारी अफिस जानु, त्यहाँ मेडिकल अधिकृत र सचिवहरूको बढी छ। अरू ठाउँमा जानुहोस्, अदालतमा जानुहोस्, त्यहाँ लयर छन्, त्यसपछि मेजिस्ट्रेटहरू छन्, इन्जिनियरिङ काउन्सिल जाने इन्जिनियर छ। इज्जत त हरेक प्रोफेसनमा छ नि। तपाईँ जुन हाइप क्रिएट गरिदिनु भएको छ आफ्नो मनगढन्त कहानीमा, त्यो अब्जेक्टिभ पिसिबी र कम्प्लिट सोल्युसन पेजमा तपाईँहरू मनगढन्त कहानी जुन बुन्नुहुन्छ नि, या फिर नाउँ ननिस्केको हुन्छ नि। एउटा कुरा मैले मजाले भन्न चाहेँ, लन्डन नगएको मान्छे नि लन्डनको बढी बखान गर्छ क्या, र जो गइसकेको छ नि त्यसले त्यति बखान गर्दैन क्या। जस्तै म गएको छैन, मलाई कसै सोध्यो भने यो यहाँ पनि छ त्यहाँ पनि छ, तर जो गइसकेको छ त्यसले त्यति दिँदैन क्या। म सानो हुँदाखेरि काठमाडौँमा यो छ त्यो छ, मलाई त काठमाडौँ नै नआएसमा काठमाडौँ नै अस्ट्रेलिया जस्तो लाग्थ्यो, तर अहिले आएर हेर्छु साँच्चीकै यो ठाउँ त्यत्तिकै राम्रो छ र मैले सोचे जस्तो, त्यही हुन जान्छ क्या। तपाईँको एक्सपेक्टेसन्स हाई भएर जान्छ। तपाईँ हामीलाई डे मनाउँदा हेर्नुहुन्छ, autism day, kidney day and all, त्यो अलिक देरको क्षणिक मोमेन्ट हो, तर जुन हिसाबले पुरै प्रिपरेसन मेहनत हरेक टाइम गरिन्छ त्यो छैन। मैले नराम्रो पनि भन्न खोजे होइन, मैले नराम्रो त भन्न खोजेकै होइन, म यो भन्न खोजेको हो कि एउटा जब इन्ट्रान्सको कुराले तपाईँ आफ्नो लाइफको यति ठुलो, तपाईँ आफ्नो सेल्फ स्टिम सेल्फ कन्फिडेन्सलाई दाज्नु भइरहेको छ, त्यो कुरा मलाई आतरज लागिरहेको छ क्या। कतिले भन्ला दाई डक्टर भएपछि कुरा गर्न सजिलो छ, आफू हाम्रो फेजमा आएर हेर्नुहोस्। म साँच्चीकै भन्छु, म पनि एक साल ड्रप लिएको हो, एक साल ड्रप भएपछि मेरो त्यो साल नाउँ निस्किन्थेन नि, म साँच्चीकै एमबिबिएस छोडेर कुनै अर्को प्रोफेसनमा जान्थेँ क्या। सायद यो कुरा मेरो लागि बनेको छैन, म अरू कुरामा जान्छु, र अरू कुरामा जाँदै भन्दै म अनसक्सेसफुल बन्ने हुँदिनँ नि। मेरो सक्सेस डिफाइन गरेको छैन नि त एउटा प्रोफेसनले, म त धेरै अगाडि छु नि त्यो कुराहरूबाट। इक्जाम्पलमा हेरौँ न, अहिले कमेडीको किङ कपिल शर्मालाई भनिन्छ नि, उहाँ पनि त पहिला सिङ्गर बन्न आएको थियो, सिङ्गर बन्न सकेन भन्दैमा के अब त्यो गइहाल्थ्यो र लास्टमा कमेडी किङ भएर निस्क्यो।
सो तपाईँहरूलाई पनि म के भन्छु, एक साल वेट गर्नुहोस् क्या, एक सालभन्दा बढी वेट गर्न म भन्दिनँ, किनभने तपाईँको एउटा एज फ्याक्टर पनि हुन्छ, अर्को फाइनेन्सियल फ्याक्टर पनि हुन्छ र फ्यामिली एक्सपेक्टेसन्सहरू पनि हुन्छ, इभन तपाईँको पनि लाइफ गोल्स हुन्छ क्या। अब मैले 30 वर्षमा ब्याचलर्सै सकाउनु मलाई चाहिँ त्यो चित्त बुझ्दैन क्या। 3 साल वेट गरेछ, 4 साल वेट गरेको छ, अरे यार त्योभन्दा राम्रो प्रोफेसनहरू पनि छ नि त, सिए कति राम्रो प्रोफेसन छ नि। म मेरै घरको इक्जाम्पल लिएँ, अहिलेसम्म बक्लोल म नै छु जस्तो लागिरहेछ क्या। ठुल्दिदी सरकारी जागिर छ, दाई पनि सिए भइसक्नुभयो, दिदी पनि एमबिए सकिसक्नुभयो। म घरमा सानैदेखि सबैले भन्थ्यो छोरो सबैभन्दा बढी ट्यालेन्ट छ, र पर्सपेक्टिभमा हेर्दाखेरि ल मैले नाउँ निकाल्ने तर सबैभन्दा बढी मम्मीलाई टेन्सन मेरैमा हुन्छ के, तँ नै सबैभन्दा बढी अनसेटल्ड छस् भनेर के। किनभने अब एमडीमा डर छ, एमडीमा निस्केन भने मान्छेले त्यति साल कुरिरहेका छन्। सो तपाईँले जुन लेभलको हाइप हेर्नु भइरहेको छ, तपाईँ डक्टर भगवान कोइराला हेर्नु भइरहेछ। नेपालमा कतिवटा डक्टर भगवान कोइराला हो र? नेपालमा कतिवटा धर्मकान्त बास्कोटा डक्टर भन्ने छन्? कतिजना डक्टर रमेश सिंह भण्डारी छन्? छैनन् नि, एक दुईजना छन् भने तपाईँ त्यही हेरेर यति ठुलो त्यो दाँच्नु भइरहेछ, the good doctor, doctor House हेरेको छ अनि त्यसपछि पुरै गरेको छ। अगर साँच्चीकै होइन पेसेन्ट सेवै भन्नुहुन्छ नि, ल म पेसेन्टै सेवा गर्छु, त्योसम्म हुँदैन के। अब सबैजना डक्टर गोविन्द केसी पक्कै बन्न सक्दैन, we do have family and everything, त्यही भएर म भनिरहेको छु के तपाईँले आफ्नो यो इन्ट्रान्सबाट नदाज्नुहोस् के। र यहाँ कतिजना आइरहेको हुन्छ नि, यो प्रोफेसनको काम छैन, यो प्रोफेसन काम छैन, बेस्ट जहाँ पनि काम छ के, बेस्ट तपाईँ जहाँ पनि हुनुहोस् काम छ। हाम्रै कलेजको कति दिदीहरू बिपिएच गरेर बिपिएच कहिले एमपिएचहरू गर्न युएसमा स्कलरसिप पाएका छन्, कति फार्मेसी गरेर कता कता गएका छन्, कति फेरि एमबिबिएस भएर पनि बेरोजगार छन्। बेरोजगारी रेट त जहाँ पनि छ, सबै जुन पनि ठाउँमा, चाहे तपाईँ बिडिएसमा हुनुहोस्, चाहे त फार्मेसीमा हुनुहोस्, चाहे तपाईँ ल मेकरमा हुनुहोस्, जहाँ पनि हुनुहोस् बेस्ट हुनुहोस् के। जरुरी छैन यही प्रोफेसन बेस्ट हुनु छ नि त। मेरो आफ्नो गरौँ, मेरै जुन कमाइ छ, म ट्युसन पढाइ पढाइ कमाएको छु के, मैले यो डक्टरीबाटै राम्ररी कमाएको छैन। अब सबैजना भन्छन् दाइ यो कति मनी माइन्डेड हो, कति माइन्डमा यिनीहरू दिमाग जस्तो देशलाई खाइहाल्छ नि पछि गएर। हो दिमाग जस्तो खाने होइन, तर मलाई लाग्दैन कि समाजसेवाले हाम्रो पेट भर्छ होला। मेरो क्लासमा धेरै जस्तो साथीहरू छन्, सबैले कतै न कतै पढाइ सडाएर पैसा कमाइरहेको छ। किन यस्तो गरिरहेको छ? किन हामी सबैलाई केही न केही त जरुरी छ नि। र त्यही भएर भने नि फाइनेन्सियल एस्पेक्टमा हेर्नुहुन्छ भने त्यो पनि छैन। रिस्पेक्ट भनेको हरेक प्रोफेसनको छ, हो धेरै सोचिएको छ, धेरै डेडिकेट गरियो यसमा, मेहनत पनि सानैदेखि गरियो। अब भएन भने के गर्ने र? मरिहत्ते त गरेकै हो नि त, मेहनत गरेकै हो नि त। अब एक मार्कले छुट्यो या 10 मार्क्सले छुट्यो भन्दैमा म अनसक्सेसफुल भएको होइन नि, कोही पनि अनसक्सेसफुल त भएको होइन नि। अगर यही प्रोफेसन भएको भए दुनियाँभरि एउटा नेपालमा हरेक घर घरमा डक्टर जन्मिन्थ्यो होला, तर त्यो त छैन नि। त्यही भएर तपाईँहरू एकपल्ट काम भएर सोच्नुहोस् के, र अरूले के भन्छ नसोच्नुहोस्। यो रिलेटिभ लोगों का काम है क्या ना, लोग कुछ तो कहेंगे भन्छ नि, त्यस्तै हो कि मान्छेको काम हो भन्ने के, जसले पनि भन्छन् अरूले के भन्छन् भन्नेमा तपाईँ आफ्नो लाइफलाई त्यो गर्ने होइन नि। थ्री इडियट्स मुभी त सबैलाई मन परेको थियो कि थिएन भाइ बहिनीहरू? मलाई पनि धेरै मन परेको। कि त्यसमै भन्ने थियो नि कि लास्ट इयर आएर इन्जिनियरिङ छोड्दैछस् तर मान्छेले के भन्छ क्या, केही भन्दैन के। अहिले लाग्छ नि तपाईँलाई, अहिले टिनेजमा छ नि इगो, सुपर इगो एकदम मनमा हुन्छ नि त, तर एक सालपछि हेर्नुहोस्, दुई सालपछि हेर्नुहोस्, साँच्चीकै वर्थ it लाग्दैन के के कुराहरू। मैले मेरै साथीहरूलाई हेरेको छु, दाँजेको छु, हरेक कुरा राम्रो जान्छ कि लाइफलाई एउटा इन्जोय गर्नुहोस् न, लाइफ is beautiful के। मैले यो फिलोसफी दिएको होइन के, तपाईँहरूभन्दा अलि बढी सिनियर छु नि त, एक्सपिरियन्स गरेको छु के। लाइफ एकदमै अगाडि छ यो इन्ट्रान्स भन्दा पनि। जसको निस्केको छ ठिकै छ, निस्के छैन भने हेर्नुहोस् लाइफको धेरै द्वार तपाईँहरूको लागि खुलेको छ। कुन ठाउँमा स्टेप गर्नुहुन्छ र कुन ठाउँमा आफ्नो द्वार बनाउनुहुन्छ यो तपाईँको हातमा छ। र तपाईँहरूलाई जहिले पनि मैले हेल्प गर्दा आएकै छु। म धेरैजनालाई रिप्लाई गर्न सके छैन होला, तर यो छैन कि दाइले तपाईँहरूको माया मारिसक्नु भएको छ। तपाईँहरूलाई जहिले पनि म माया गरेरै आएको छु र तपाईँहरूले भिडियोमा अलि पनि हेरिदिनु भइरहेको छ भने यो एकदमै राम्रो छ कि मलाई लाग्छ। भने नि कि मेरो ननिस्केको भए पनि म युट्युब बनाउँथेँ क्या, किनभने I enjoy क्या मेकिङ भिडियोज। त्यस्तै तपाईँ पनि हेर्नुहोस् के कुरामा इन्जोय छ क्या, अलि टाइम नराम्रो लाग्न सक्छ, नहुन सक्छ, हुन सक्छ होला, अलि दिन मन नलाग्ला, अलि दिन आफैमा त्यो होला, यो नर्मल हो नि। तपाईँ इमोसन्स छ त्यही भएर त नराम्रो लाग्दैछ नि त। तर यो सधैँ नराम्रो सधैँ दिनसम्म रहिरहँदैन क्या। यो तपाईँको लागि अलि छिन फेज हो नि त। राति हुनुको सब एउटा नेगेटिभ फेज हो भने अँध्यारो आएको छ, तर पोजिटिभ हेर्नुहुन्छ भने पक्कै बिहान हुन्छ क्या। त्यो एउटा पोजिटिभ फेजमा लाइफलाई लग्नुहोस् न, र यो पोजिटिभ फेज सधैँ राम्रो रहिरहन्छ क्या भन्ने म गर्न चाहन्छु। प्लस म एउटा राम्रो इनिसिएटिभ सोचेको छु कि अहिलेसम्म नेपालमा त्यस्तो राम्रो पोर्टलहरू छैन के न्युजहरू दिने जस्तो लाग्छ मलाई, इन the sense मेडिकलको कुराहरू मात्रै, कुन नयाँ डिस्कभरी भयो यो हप्तामा, सरकारले के के गर्यो, इभन मेडिकलको लागि मात्रै फेरि पुरै न्युज रिपोर्टर जस्तै न्युज पोर्टल जस्तै एउटा विकली अपडेट म तपाईँहरूलाई दिने नै छु है अबदेखि त, चाहे त्यो लोकसेवाको लागि होस् चाहे त्यो जेको लागि पनि होस् है त। मेरो अर्को फिल्ड त्यति राम्रो छैन, म त यो फिल्डमा लागिसकेँ, तर तपाईँहरू जे गर्नुहुन्छ म तपाईँहरूलाई अल the best गर्न चाहन्छु। र जस्तो तपाईँहरूले अहिलेसम्म माया दिइराख्नु भएको छ त्यस्तै माया दिइराख्नुहोस् है त। सबैलाई all the best and you all guys are special के, तपाईँ सबैजना स्पेसल हुनुहुन्छ, तपाईँ सबैजना सक्सेसफुल हुनुहुन्छ के। र यो कुरा आज मेरो कुरा कतिलाई गफ लाग्ला, तर 5 सालपछि यही भिडियो रिमाइन्ड गरेर हेर्नुहोस् के आकाश दाईले गलत भन्नुभएको थियो, के आकाश दाईले मलाई त्यति बेला मनको सान्त्वना मात्र दिनुभएको थियो, साँच्चीकै यो मान्छेले मभन्दा अलि सिनियर छ, अलि बढी दुनियाँ देखेको छ, त्यही भएर भनिरहेको छ कि भनेर, त्यही भएर मैले मात्र भनिरहेको छु के। किनभने मैले स्कुलमा गएर पढाइनँ, के कता गएर पढाइनँ, के के गरिनँ के, अनि त्यही भएर मैले निकै ठाउँमा हेरेँ, निकै कुरामा दाजेँ, अनि त्यही भएर मैले आजको भिडियो यो धेरै नै तपाईँलाई सान्त्वना दिन भन्दा नि एउटा ठुलो दाइले मेरो साना भाइ बहिनीहरूलाई केही हेल्प होस्, तिनीहरूले केही बुझोस् भनेर मैले भनिरहेको छु क्या। तपाईँहरूले हेर्नु न, अहिले बालेन शाह कति फेमस किन भएका छन्, इन्जिनियर छन्, भिजन छन् नि त। त्यो हेर्नुहोस् त, अगर त्यहाँ भएको त त्यहाँ डक्टरै उठ्नुपर्ने थियो, अब बालेन शाह हेर्नुहोस् त हरेक कुरामा अगाडि छ। त्यस्तै तपाईँहरूलाई पनि आउने दिनमा कसैलाई को को राम्रो हेर्न चाहन्छु र 2-3 सालपछि मलाई चाहिँ नबिर्सिनु होला, आकाश दाइ म तपाईँलाई चिन्छु भनेर एकपल्ट भनिदिनु होला, नचिने पनि मलाई मक्ख पार्नको लागि म पनि खुसी हुन्छु है त। एन्ड इन्जोय गर्नुहोस् कि आफ्नो लाइफलाई, यो डिप्रेस भएर नबस्ने कि मेरो निस्केन म रोएर म वर्थलेस छु दाइ म तपाईँलाई कसरी मुख देखाउँछु, यार मुख तपाईँहरूको मभन्दा धेरै राम्रो छ के, र तपाईँहरू स्माइल गर्दा झन् रमाइलो राम्रो देखिनुहुन्छ, भाइ होस् या बहिनीहरू होस्, यताउता नलाग्नुहोस्। जसलाई अगाडि जानु छ होइन, त्यो मतलब यो मेडिकल फिल्ड 1-2 वर्ष लस भएछ भने त्यो गर्नु छ भने प्लिज त्यो अब्जेक्टिभ पिसिबी र कम्प्लिट सोल्युसन अलि दिनको लागि लिभ गरिदिनुहोस्, माइन्ड फ्रेस हुन्छ। त्यहाँ बसिराख्यो भने झन् झन् डिप्रेसन एन्ड अल भइरहेको हुन्छ। त्यही भएर तपाईँहरू त्योहरू अहिले छोडेर मजाले चिल गर्नुहोस् कि अलि दिनको लागि, हेर्नुहोस्, एनालाइसिस गर्नुहोस्, अगाडि पनि धेरै राम्रो कुराहरू छन्। The good days are awaiting for you my love भनेर हुन्छ नि सबैजना तपाईँहरूको लागि है त। सबैलाई have a good day, have a good life, राम्ररी अगाडि बढ्नुहोस् र जसरी माया दिइराख्नु भएछ त्यसरी नै दिनुहोस्। हस् त, बाई बाई एभ्रिवान।